सलाम छ मेरो नेपाल सरकारलाई। आज मैले अति नै खुसी लागेको छ, मेरो भित्री आत्मादेखि नै हाँसेको दिन लागिरहेको छ। अस्ति योभन्दा अगाडि नेपाल सरकारबाट हाम्रा मन्त्रीज्यूबाट सांसद भवनमा दिएको अभिव्यक्तिबारे हामी सम्पूर्ण नेपालीको हृदयदेखि हाँसेको छ। र त्यसपछि पनि र हामीले यो नेपाल सरकारको नक्सा सम्पूर्ण हाम्रो त्यो अधिग्रहण भएको जमिन समेटेर नक्सा निस्केको दिनदेखि हामी अति नै खुसी छौँ र हामीले नेपाल सरकारलाई मुरीमुरी धन्यवाद दिन्छौँ र हामीले चाहेको पनि त्यही नै थियो। र हालसम्म कति मन्त्री भए र सबै सबै मन्त्रीहरूले पनि अलिकति पाठ सिके हुन्छ मन्त्रीज्यूबाट। र कति कुराहरू त्यो सांसद भवनमा मन्त्रीज्यूले बोलेका शब्दहरू अक्षर अक्षर बुझ्नुहोस्, अरूले पनि सिक्नुहोस्। राजनीति गर्न झन्डा बोकेर मात्रै कुद्ने होइन, त्यो पाटो पनि सिक्नुहोस्, बुझ्नुहोस्। र अहिले यो हाम्रो नक्सा पारित भएको छ, हाम्रो नेपालको शिर उच्च राखेको छ। र त्यसमा भनेको कतिपयले टिका टिप्पणी गरे, नक्सा त जहाँसम्मको दिल्लीसम्मको छाप्दै पनि भइहाल्यो नि भन्नेहरूले विचार गर्नुहोस् र त्यसको फोकस गर्दै मन्त्रीज्यूहरूले विचार गर्नु पर्यो। मन्त्रीज्यूले जब यस्तो बोल्दै गरेका मान्छेहरूलाई अब हाम्रो नक्सा मात्रै होइन, त्यो जग्गा पनि फिर्ता लिनै पर्छ र त्यसको लागि हामी वीर गोर्खाली हामी सबै लागि पर्नेछौँ। यो ऊ भन्ने छैनौँ, टिका टिप्पणी गर्ने छैनौँ। हामी सबै हातमा हात मिलाएर मर्नु परे हामी मर्न तयार छौँ। र यो इन्डियाबाट हाम्रो कूटनीतिक नियोगबाट समस्या समाधान नभएको खण्डमा हामी बरु मर्न तयार छौँ, रगतको खोलो बगाउन तयार छौँ। हामी वीर गोर्खाली हौँ, हामी खुकुरीले नै लड्छौँ, हाम्रा पुर्खाहरूको शिर उच्च राख्ने नै छौँ, हामी सपोर्ट गर्नेछौँ। अब हामीले नेपाली सिङ्गो नेपाली जनताहरूले जति रोडमा सानोतिनो कुरामा उफ्रे तापनि केपी ओलीको पुतला जलाउने मुर्दाबाद भन्नेहरूले भनेको अब मानेको छ, सोचेका छन्। अब नेपालमा यति मात्रै गर्दैदेखि केपी ओलीले यति गर्दैदेखि हुन्थ्यो भन्ने नै थियो। एउटा त्यो इन्डियाको हाम्रो हड्पेको जग्गा र अर्को भ्रष्टाचार, यी दुईटा कुरालाई मात्रै छर्लङ्ग ऐना देखाइदिनु भयो भने तपाईँको सधैँ सदाबार नेपाली जनताले जय जय नै मनाउनेछन्, मनाउने नै छौँ हामीले। र यी दुईटा कुरामा चाहिँ अरू सानातिना कुराहरू भनेको कसैले रोड तताउला, कसैले के भन्ला, त्यो आफ्नो ठाउँमा हुन्छ। र यी दुईटा मेन मुद्दा भनेकै यो नेकपाको घोषणापत्रमा पनि यही थियो र यो भ्रष्टाचार र यो भ्रष्टाचारलाई कटघरामा उभिएर कारबाही गरेर देखाइदिनुहोस्। र योभन्दा अगाडि जति जति अब प्रतिपक्षीहरूले देखाएका छन्, सुन कहाँ गयो, त्यही यही अब इन्डियाकै जग्गाहरू पनि अहिले अब केपी ओलीकै पालामा हड्पेको होइन, त्यो हामीलाई लाटागाँडालाई त्यो प्रतिपक्षले उचाल्ने हेरेन उ गरेन भन्ने त्यो सबैले नेपाली जनताले बुझेका छन्, बुझेरै दुई तिहाईमा पुर्याएको हो। त्यो कुरो उनीहरूले बुझेका पनि छन्, उनीहरूले बुझ बजाएको मात्रै हो। त्यो हामीले मनन गरिरहेका छौँ, हामी जनताले हामीले साइडमा बसेर मूल्याङ्कन गरिरहेका छौँ। यिनीहरू कति बोल्थे, भारतसँग कति डराउँछन्, भारतको अहिले सांसद भवनमा बोल्दा पनि तौलेर बोल्थे, त्यो कुरो हामीलाई सबै थाहा छ, हामीले बुझेका छौँ। र यिनीहरू त्यसै फ्याउ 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 गरेर बोलेर मात्रै हुँदैन, त्यसै जनताले पाखा लगाएको होइन, त्यो कुरो उनीहरूले बुझे हुन्छ, सिके हुन्छ। यस्तो कुरो सांसद भवनबाट त्यतिको ऊबाट एउटा जनताले जिताएर दुई तिहाईमा पुर्याएर त्यत्रो सांसद भवनको रोस्टमबाट प्रधानमन्त्रीले बोलेका कुराहरू त्यो अक्षर अक्षर भनेका त्योभन्दा शिर उच्च हुने र त्यति जिम्मेवारी लिएर जनताको शिरोपर गरेको पहिलो नै प्रधानमन्त्री हो। हामीले अनुभव गरेका छौँ, हामीले लिएका छौँ, हामी खुसी भएका छौँ त्यसमा। र यो पाटोमा भनेको अलिकति पनि पछाडि नहटिकन सकेसम्म झगडाले होइन, मिलेर नै हाम्रो त्यो जग्गा हाम्रो हातमा आओस्। यो हामीले सरकारलाई हामीले सुझाव मात्रै हो, हामीले अब दिन सक्ने त अरू त केही होइन। र त्यसमा यदि इन्डियाले हामीमाथि अलिकति नराम्रो कोणले हेर्छ भनेदेखि हामी वीर गोर्खाली हौँ, हामी खुकुरी लिएरै जानेछौँ, हामीले टेर्नेवाला छैनौँ र त्यसको लागि हामी सपोर्ट गर्नेछौँ, सिङ्गो नेपालले गर्ने नै छ। यो वक्तव्यहरू दिएको प्रधानमन्त्रीज्यूले दिएकोमा यी अन्य दलले अथवा मन्त्री विगतका मन्त्रीहरूले बुझे हुन्छ।
अब फ्याउ फ्याउ गरेर नहिँडे हुन्छ, जनताले चिनिसकेका छन्। अहिले हामीले नेपाली जनताले भनेको अहिले यो तत्काल महामारीमा भनेको हामीले चाहिँ के बुझेका छौँ, हामीले तलैबाट पनि अब सरकारबाट पनि बुझिराखेको भइराखेकै कुरा हुन्। यसलाई अलिकति मैले दोहोऱ्याउन चाहेँ। र यो हाम्रो नेपाली जनताहरू अहिले इन्डियाबाट जति पनि बोर्डरमा आएर रुवाबासी छ, उहाँहरूलाई बिजोग छ, त्यो ताल हामीले हेरिराखेका छौँ, बुझिराखेका छौँ। त्यसको लागि चाहिँ नेपाल सरकारले एउटा क्वारेन्टाइन बनाउने हो कि एउटा सिस्टम तत्काल बनाएर उहाँहरूलाई चाहिँ उद्धार गरिदिनुपर्छ। उहाँहरूले छोराछोरीले रुने बाबुआमासँग हो र हामी अब त्यो नेपाली इन्डियामा गयो, आखिर अहिले बाबुआमा भने पनि सरकार नै हो, त्यसमाथि आफ्नो घर परिवारमा फर्केर नआए कहाँ जाउन्? र त्यो भएकाले सरकारले तत्कालै ती जनताहरूलाई चाहिँ हाम्रै जनता हुन्, हाम्रै दाजुभाइ हुन्, त्यसको लागि चाहिँ हामीले छाक काटेर हुन्छ कि सरकारले छिटोभन्दा छिटो उहाँहरूलाई चाहिँ उद्धार गर्नु पर्यो अन्य राष्ट्रको हकमा चाहिँ भनेको। र को छ मूल पीडित, कसलाई चाहिँ बढी समस्या छ, उहाँको कसको चाहिँ भिसा पासपोर्टहरूको अवधिहरू अफ भएको छ, त्यो भनेको त पहल भइरहेको छ, त्यो अस्ति सांसद भवनमा पनि भएकै कुरा हो। र यो हाम्रो खुल्ला नाकाको हकमा चाहिँ इन्डियाबाट चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि बोर्डरमा आएर बस्नु भएको छ, उहाँहरूलाई दुःख छ, कष्ट छ, गाह्रो छ, आफ्नो घरमा आउनुभएको उहाँहरू अपराधी होइन, समय र परिस्थितिले त्यो गर्यो, त्यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो हाम्रो घाँस काटेर हुन्छ कि उहाँहरूलाई चाहिँ एउटा समस्या समाधान गर्नै पर्ने मैले देखेको छु। र त्यसको लागि लागि परौँ। र हामीले जति पनि उफ्रेका व्यक्तिहरू थिए, जतिले पनि उ गरेका थिए, सडक त तताउनै पर्छ, एउटा सडक नतताइकन त कति कुरोहरू सबै कुरो थाहा हुँदैन। त्यसमा ताते कति घाइते हुनुभयो, कति अब लाई गाह्रो भयो। हिजो अस्ति यही अब नक्साकै बारे, इन्डियाले हडपेको जग्गाको बारे, त्यसको लागि त्यो गर्ने साथीहरूलाई सबै शुभचिन्तकलाई धन्यवाद पनि दिन्छु। र त्यो गरेको हुनाले अलिकति छिटो भयो, सबै कुरो थाहा हुँदैन, सम्झाउनै पर्छ, त्यो सम्झाएको हो, त्यसलाई पनि सरकारले अन्यथा नलिए हुन्छ, धन्यवादै दिनुपर्छ तिनीहरूलाई पनि। उहाँहरूको पनि हामीले हेरिराखेका छौँ, मैले पनि आजको दिनसम्म कुरेँ, ती व्यक्तिहरूले कस्तो उसमा हेर्दा रहेछन् सरकारलाई भनेर हामीले बुझ्यौँ। र अर्को पाटो नेकपाकै साथीहरूले विचार गरे हुन्छ, नेकपाकै साथीहरूबाट नक्सा त नक्सा मात्रै निकालेर जग्गा आउँछ, न जग्गा चाहिँ इन्डियाको छ भन्ने कुरो आयो। त्यस्ता त्यस्ता त्यो हावादारी गफ गर्ने होइन, सिक्ने हो, राजनीति गर्न नि सिक्ने हो। तपाईँहरूको मूल्याङ्कन जनताले गरिरहेको छ, विचार गर्नुहोला। र केपी ओली ज्यूलाई चाहिँ मेरो शुभकामना भनेको आयु धेरै लामो होस्, सन्चो होस्, सुविधा सुविस्ता होस्, यस्तै जिम्मेरी मूल मूल कामहरूमा यस्तो देशलाई परेको सङ्कटमा भनेको उहाँले जतिखेर पनि ज्यान दिएको छ र यसमा हामी अत्यन्तै खुसी छौँ। उहाँको आयु धेरै लामो होस्। हामीले जनताले नै हामीले सदाबार हामीलाई प्रधानमन्त्री केपी ओली नै चाहियो भन्ने वातावरण बनाइदिनुहोस्। बनाउनु भएको छ, गर्नु भएको छ र कुरा काट्नेले त काट्दै गर्छन्, नगरेको होइन। ठुलो समस्याबाट पनि हल गर्नुभएको छ। यसरी नै कार्यकालहरू राम्रोसँगले सफल हुँदै जाओस् र नेकपाको साथीहरू एक ढिका भएर चल्नुहोस्, खुरापाती गफहरू नगर्नुहोस् र राम्रोसँगले एक ढिका भएर अगाडि भएर बढ्नुहोस्। हिजोका दिनमा देखेको थियो माओवादीकै यो नमिल्दाको अवस्थामा प्रचण्डले र बाबुरामले भनेको इन्डिया भनेको को हो, इन्डियासँग हामीले झुक्नुपर्ने भनेर देखेका थियौँ। दुइटै प्रधानमन्त्री हुँदाखेरि कसरी चले हामीले त्यो पनि भोगेका हौँ। र अहिले नेकपामा आउनु भएको छ, तपाईँहरू फुट्ने टुट्नेपट्टि नजानुहोस्, तपाईँहरूको यही मिलेर जाँदै नै उदय हुन्छ, जनताले पनि मान्छन् र सपोर्ट गर्नुहोस्। यस्ता मुख्य मुख्य कामहरूमा अलिकति विचार गरेर गर्नुहोस्। र हामी नेपालीहरू इन्डियाले यदि त्यो स्थितिमा नपुग्ला, कूटनीतिक नियोगबाट मिलोस्, नत्र भने हामी वीर गोर्खाली हौँ र हामी यही खुकुरी लिएर हामी जानेछौँ, हामी अगाडि बढ्नेछौँ, सपोर्ट गर्नेछौँ नेपाल सरकारलाई। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्ते।